हिजो अस्तितिर चाहिँ म अलि व्यस्त नै थिएँ, त्यसैले मैले चाहिँ मिनी भ्लगलाई कन्टिन्यू गर्न सकिनँ। So extremely I am so sorry. सबैजनालाई नमस्कार अनि जोडले म सङ्गीता नाम्जाली मगर चितवनबाट। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदमै ठिक छु है। अनि यो चिसो मौसममा सबैजना एकदमै केयरफुल भएर बस्नुहोला भन्न चाहन्छु। अनि म चाहिँ हिजो आज अलि व्यस्त नै थिएँ कि 3 दिनको हस्पिटलको बसाइ अनि त्यसपछि यता आफ्नो रेगुलर ड्युटी स्कुलको अलिक गाह्रै हुँदो रहेछ। जे जस्तो भए पनि परेपछि टर्चरे कि मलाई पनि त्यस्तै भइरहेछ है। अनि सो हस्पिटलको 3 दिनको बसाइ चाहिँ म आफूलाई नभइकन मैले चाहिँ बजैलाई हस्पिटल लिएर गएको थिएँ। अस्ति 1 गते बिहान हामी 8 बजे एम्बुलेन्समा यहाँबाट इमर्जेन्सी गयौँ र इमर्जेन्सीबाट डाइरेक्ट हामीलाई चाहिँ भर्ना गरिदियो। बजैलाई चाहिँ अलि बेसरी नै च्यापेको थियो कि बिरामी त पहिल्यैदेखि अलिअलि बिरामी भइरहनु भएको थियो। अनि त्यो दिनमा चाहिँ अलि एक्कासी नै च्यापेको भएर हामीले इमर्जेन्सी हस्पिटलमा लगेर एडमिसन गऱ्यौँ। अनि 3 दिनको बसाइपछि चाहिँ बजै बल्ल आज सन्चो भएर घरमा आउनु भएको छ है। बजैको टिकटक भिडियो हेरिसकेपछि चाहिँ सबैजनाले कमेन्टमा लेख्नु भएको थियो कि बजैलाई के भएको हो, बजैलाई के भएको हो भनेर है। अनि अब अहिले पुसको महिना चिसो एकदमै छ नि त, त्यही माथि हाम्रो घर खोलाको छेउमा, हाम्रो घरतिर त झन् अब 10, 11 नबजी घाम पनि लाग्दैन है। हाम्रो यता पश्चिम चितवनतिर चाहिँ बेसरी चिसो छ के। अनि अब चिसो लागेपछि बुढाबुढीलाई अरू के चाहियो है, चिसोमा बुढाबुढी र बुढाबुढीलाई निकै जोगाउनु पर्छ। अनि नेपालीमा एउटा उखान छ के, बलियो बाङ्गो बाघालाई बुढाखाडा माघालाई भनेको है, त्यस्तै भइरहेछ। अब हामी बलियोलाई त चिसोले झ्याप्प पनि छुँदैन, छोइहाल्यो भने नि अब आफूले कन्ट्रोल गर्न सकिन्छ नि त। तर बुढाबुढीको ज्यानमा चाहिँ थोरै अलिअलि चिसो भए पनि झ्याप्पै बच्चाहरूलाई जस्तै बिरामी भइहाल्छ कि। अनि त्यही माथि यो साल चाहिँ मङ्सिरदेखि नै यस्तो जाडो छ कि हाम्रोतिर, मङ्सिरमा चाहिँ एकदमै ठिडाउने जाडो थियो कि। अनि अब अहिले त झन् पुस लागिसक्यो, भन्नै पर्दैन है जाडो कति छ भनेर। अनि त्यही जाडोको प्रभाव चाहिँ हाम्रो बजैलाई देखिएको हो। त्यस्तो खासै ठुलो रोग त केही पनि होइन, बुढाबुढीको शरीर अलिअलि चिसोमा नि बिरामी त हुन्छ नि। अनि अहिले चाहिँ बजै एकदमै ठिक हुनुहुन्छ है, अब मेडिसिन लिँदै हुनुहुन्छ। I hope छिटै अझ राम्रोसँग सन्चो हुनुहुनेछ है। अनि हाम्रो बजैको भिडियो हेरेर कमेन्ट गर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आजको छोटो मिठो मिनी भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्दै फेरि अर्को नयाँ मिनी भ्लगको साथमा म उपस्थित हुने नै छु भन्दै आजको लागि यति नै। Thank you so much for watching. Bye bye and see you with next vlog भन्दै मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरो युट्युब च्यानलमा पनि सबैजनाले मेरो युट्युब च्यानल भिजिट गरी भिडियो हेरी लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।